समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिको सङ्कलन, अभिलेखीकरण र प्रसार प्रसारको लागि आज हामी समाजको आवाज.com टेलिभिजन मार्फत सिन्धुली जिल्लाको अन्तिम सिमाना बागमती नदीभन्दा माथि पूर्व उत्तरको डाँडामा रहेको हरीहरपुर गढीमा आइपुगेका छौँ। यो असाध्यै सुन्दर र अहिले पनि झन्डै झन्डै यो गढी 90% 80% यो सुरक्षित रहेको देखिन्छ। यो गढी विशेष गरेर यो सेन राजाहरूको पालामा बनेको हो र यो तोप हान्ने वरिपरि यो तोपको लागि यो गढी बनाएको देखिन्छ, राइफललाई भन्दा पनि। अब यसको सबै यो बेजहरू हेर्दाखेरि यहाँ पानी जमाउने यो इमर्जेन्सी वाटर ट्याङ्क यहाँ छ। यो यहाँ देखेको यो भग्नावशेष यो दरबार हो यो राजाको, यो लामो जुन यो मकवानपुरको यो सानो रूप हो। यो मकवानपुर गढीको यस्तै दरबार छ, त्यहाँ ठुलो छ र यहाँभित्र गढीमाई मन्दिर छ यहाँ। र यहाँ चाहिने गढीभित्र चाहिने थुप्रै चिजहरू छन्। यहाँ तोप ओह्राल्ने यहाँ बाटो छ, यहाँ तोप ओह्राल्ने बाटो छ। र यो यसको यो खाई, यसको डिच यति गहिरो छ, यो यति मजबुत तरिकाले बनाइएको छ, यो अहिले पनि हामी कल्पना गर्न सक्दैनौँ। यसको निर्माण यो मुगल सम्राटहरूको यो किल्ला गढी गढको यो कल्पना त्यसको झन्डै झन्डै कपी गरेको देखिन्छ। यो गढी मकवानपुर गढी र यिनीहरूको एउटै रूप छ यिनीहरूको। र यो जितगढी यो सबै सेन राजाहरूको पालामा बनेको हो। र यसको ढोका पहिला फलामको ढोका थियो, फलाम र चाहिँ काठको। त्यो ढोका खोल्नु पर्दाखेरि तल ओछ्याइन्थ्यो र त्यो पुल बन्थ्यो। पुलबाट क्रस गरिसकेपछि त्यो ढोका तानिन्थ्यो माथि साङ्लाले र त्यसपछि त्यहाँ तल त्यो खाडलमा आउन नसक्ने त्यस्तो किसिमको यो तरिकाले बनाइएको थियो। र अहिले पनि यो त्यो पुल बनाइएको छ र त्यो चाहिँ वास्तवमा त्यो ढोका हो। ढोका तेर्सेर ढोका यस्तरी छोडेपछि पुल बन्थ्यो र तानेपछि त्यो ढोका लाग्थ्यो र त्यो खाडल हुन्थ्यो। त्यहाँबाट दुश्मनहरू नचाहिने मान्छे आउन सक्दैन थियो। राति यहाँ राजाहरू बस्दाखेरि यसरी बस्थ्यो। यो मकवानपुरको राजाको यो अर्को वैकल्पिक दरबार हो। जरुरी पर्दाखेरि यो यहाँ आएर बस्नको लागि यसलाई क्यासल भनिन्छ अथवा क्यासल जुन मैले पहिला बोलिसकेको छु। यो बेलायत अथवा पश्चिमा मुलुकहरूमा तपाईँहरू घुम्न जानुभयो भने थुप्रै क्यासलहरू फेला पर्छ। यो युरोपियन मुलुकहरूमा, इभेन इस्टर्न युरोप मुलुकहरूमा पनि क्यासल, पहिलाका राजाहरू यसरी बस्थे। त्यहाँ पनि विभिन्न पटक त्यहाँ हमला हुन्थ्यो भन्दा यो वेल बिल्ट, यो असाध्यै यो मिलिट्री भ्यालुजबाट बनाइएको छ। वास्तवमा यो गढीलाई एउटा नमुना बनाएर अहिले अधिराज्यभरि एउटा गढीलाई संरक्षण गर्ने एउटा जुन एउटा जमर्को गरेको छ नेपाली सेनाको अहिलेको जङ्गी अड्डा, अहिलेको वर्तमान प्रधान सेनापति ज्यूको नेतृत्वमा जुन एउटा युनिफिकेसन ट्रायल एकीकरण गर्दाखेरिको अरू युद्धहरूको बाटो र गढी किल्लाहरूको गढहरूको जुन अहिले अभिलेखीकरण भइरहेको छ, यसलाई एउटा नमुनाको रूपमा हामी लिन सक्छौँ। अब मैले यसको इतिहासमा जाँदाखेरि यो पालपाली राजा मुकुन्द सेनको छोराहरू हुन्छन् र यी छोराहरू ले राज्य बाँड्छन्। पछि पालपाली राजा मुकुन्द सेनको यो लोहाङ सेन छोरामध्ये लोहाङ सेनले यो नारायणी पूर्व एक एक आफ्नो चाहिँ राज्य बढाउँदै हिँड्छन् र पछि गएर यिनले जहाँ आफूले चाहिँ राज्य बढाए त्यहाँको राजा हुन्छन्, उनले आफूलाई डिक्लेयर गर्छन्। र लोहाङ सेन पछि यो मकवानपुर राज्यको हो, मैले भनिसकेँ। लोहाङ सेन पछि राघव नरेन्द्र सेन, हरिहर इन्द्र सेन, शुभ सेन, हेमकर्ण सेन, दिगबन्धन सेन, जो 1819सम्म राजा दिगबन्धन सेन मकवानपुरको राजा थिए। यी राजाहरूमध्ये हरिहर इन्द्र सेनले यो गढी उनको नामबाट बनाएका थिए, हरीहरपुर गढी, हरिहर इन्द्र सेन लोहाङ सेनको नातिले। र अब यो एकदमै महत्त्वपूर्ण छ नेपाली इतिहासमा, यो सेनहरूको इतिहासमा त्यत्तिकै महत्त्वपूर्ण छ। यो दक्षिण भारतबाट उतिखेरको चाहिँ कलकत्ताबाट उतिखेरको यो उताबाट आउने यो बाटो, यो बागमतीको किनारै किनार जाने एउटा काठमाडौँ पुग्नलाई।
यो अति छोटो बाटो मानिन्थ्यो। यहाँ पटक पटक अङ्ग्रेजहरूले यहाँबाट हमला गर्न खोजे। क्याप्टेन त्योभन्दा अगाडि क्याप्टेन किनलकको चाहिँ फौजले एक बाहिनी फौज यहाँबाट सुरुको चाहिँ हमला यहीँबाट जान लागेको थियो। र यो एक असाध्यै महत्त्वपूर्ण स्थानमा यो सेन राजाको पालाहरूदेखि नै एउटा ट्याक्स उठाउने, यो चाहिँ यो इमिग्रेसन कन्ट्रोल गर्ने ठाउँ, यो भनौँ न सेन राजाको पालामा मैले भने एउटा बाटो यो काठमाडौँ जाँदाखेरि चिसापानी गढी भएर जान्थ्यो, उता चिसापानी गढी थानकोट निस्कन्थ्यो भने यो बाटो यता बागमतीको किनारे किनारे जान्थ्यो। उता सिन्धुली गढी पौवा गढीबाट पनि यिनीहरूको राज्य थियो, त्यहाँबाट पनि जान्थ्यो। भन्दा ठाउँ ठाउँमा यिनीहरूले गढी बनाएर आफ्नो ट्याक्स कलेक्सन गर्ने, इमिग्रेसन सिस्टम गर्ने र यो फौजहरू राख्ने, राज्यको चाहिँ एउटा सुरक्षाको चाहिँ विभिन्न यिनीहरूले माहौलहरू बनाएको थिए। र अब यो पछि आएर 1819 सालमा जब मकवानपुरको राज्यमाथि राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हमला हुन्छ उहाँको फौजले, यसमा यो विशेष गरेर यो गढी त्यतिखेरको गोर्खाली फौजको लागि पनि असाध्य महत्त्व। यो भारतको कटरबहन, कर्मैया, खुडाघाट हुँदै गढी त्यसपछि गएर यो काठमाडौँ निस्किने एउटा महत्त्वपूर्ण बाटो अहिले मैले बताइसकेँ। यो भारतदेखि कान्तिपुरसम्मको काठमाडौँसम्मको छोटो बाटो थियो यो। र जब 1819मा मकवानपुर गढीमा अन्तिम राजा दिगबन्धन सेनको हार हुन्छ उनी, त्यसपछि उनको मन्त्री कनक सिंह बानिया सहित भएर उनी आफ्नो परिवारसहित यहाँ आएर बस्छन्। हरेक गढीमा एउटा के हुँदो रहेछ उतिखेर भन्दा राजालाई नमार्ने एउटा नीति र पछाडिपट्टिबाट यो एउटा ढोका राखेर अथवा यो यही उसबाट एउटा भर्याङ राखेर भाग्न दिने, सकेसम्म भाग्न दिने चलन प्रचलन रहेछ। र मकवानपुर गढीमा पनि उनी पछाडिबाट भागेर आएका हुन्छन् सबै सन्तान लिएर। यहाँ पनि उनी जब आइपुग्छन्, आइपुगिसकेपछि करिब मकवानपुर जितेको एक महिनापछि त्यसपछि गोर्खाली फौजहरू, त्यति बेलासम्म यो 1819 हो, कान्तिपुर कब्जा गरेको हुँदैन। गोर्खाली फौजले नन्दु शाह जुन पृथ्वीनारायण शाहको भाइ भतिजा खलक हुन्, उनलाई मकवानपुरको रक्षामा राखेर त्यसपछि अब गोर्खाली फौजहरू यहाँ आउँछन्। यहाँ आएर चाहिँ यसलाई किल्लालाई घेर्छन्, आक्रमण हुन्छ। यो इलाकाको वरिपरि यो त राजाको एउटा क्यासल थियो, फौजहरू बस्ने यहाँ पछाडि इलाकाहरूमा यो घरहरू थिए र यसको वरिपरि अलिकति पर यहाँ तल कालिका माई छन्। यहाँ कालिका माई मैले करिब 12-13 वर्ष अगाडि हेरेँ, असाध्यै राम्रो तरिकाबाट बनाएको कालिका माई। त्यो कालिका माईको मन्दिरलाई अङ्ग्रेजहरूले त्यो भत्काइदिएको, त्यो मूर्ति भत्काइदिएको, यहाँ पनि पसेर थुप्रै भत्काइदिएको छ अङ्ग्रेजहरूले। यो जब उनीहरूले जितिसकेपछि नेपाल अङ्ग्रेज युद्ध, त्यसै गरेर यहाँभित्र गढीमाई छिन्। यहाँ मेरो दाहिनेपट्टि अलिकति 20-25 हात उता गढीमाई छिन् र यतापट्टि गैरामा, यो पश्चिमपट्टि गैरामा मैले देखेको भीमसेन थान थियो, यो त्यो सेन राजाकै पालामा बनेको। र त्यसै गरी अब अलिकति तल धामिनीको मन्दिर छ। यो बाघसँगको राति भगिनी भगवान भएर भगवती भएर आउने एउटा कहानीमा यहाँ तल एउटा धामिनीको मन्दिर थियो यो नजिकै। र अलिकति तल यो घोडेघाट, यहाँबाट करिब 300-400 मिटर तल घोडेघाट छ। यो घोडेघाट, यो धामिनी र यो भीमसेन थान, कालिकाको मन्दिर र यो गढीमाई, यो सबै यस इलाकाका देवी देवता हुन्। यो उसको चाहिँ सेन राजाहरूकै पालादेखिको हुन् र उनीहरूले मान्थे यो चिजहरू। अब अहिले यो के स्थितिमा छन् अब मैले अहिले देखेको छैन भन्दा अब यसरी अब यहाँ ठुलो लडाइँ हुन्छ। यहाँ सेन राजाको चाहिँ ठुलो फौज रहेको हुन्छ यो ठाउँ। मैले भने उहाँको मकवानपुरको यो वैकल्पिक दरबार। अब यहाँ लडाइँ भइसकेपछि करिब सेनहरूको 500 जति फौज मर्छ यहाँ। अब दिगबन्धन सेन, त्यसपछि उनका मन्त्री कनक सिंह बानिया यहाँबाट भाग्छन् पछाडिको ढोकाबाट। उतिखेरको एउटा धर्मशास्त्र अनुसार राजा मार्न हुँदैन थियो। यही कारणले हो किर्तिपुरको पहिलो लडाइँमा किर्तिपुरे सिपाहीहरूले पृथ्वीनारायण शाहलाई नकाटेको। अर्को उसले खोडाले काट्दाखेरि अर्को सिपाहीले राजा भनेको भगवान विष्णु हुन्, तैँले विष्णुलाई मार्न हुँदैन। र अर्को सिपाहीले खुँडा समाउँदाखेरि नै राजा पृथ्वीनारायण शाह बचेका थिए। त्यो भएको हुनाले यहाँबाट चाहिँ पछाडिको एउटा प्वालबाट राजा दिगबन्धन सेनलाई यहाँबाट भाग्न दिइन्छ। उनी मन्त्रीसहित भाग्छन्, यहाँबाट खुँडाघाट जान्छन् त्यसपछि। र यो गढी त्यसपछि यो इलाका पृथ्वीनारायण शाहको फौजले कब्जा गर्छ। र यो बिस्तारै हामी यहाँ फेरि केही फौज यहाँ राखेर हामी यता सिन्धुली गढी पौवा गढीपट्टि हामी लाग्छौँ। अब सिन्धुली र पौवापट्टि हामी लाग्छौँ, यसपछि हामी पूर्व लाग्छौँ। र अब यसरी यो 1819को 19मा यसलाई एकीकरण युद्धभित्र परेर जितिसकेपछि अब यसपछिको इतिहास यसमा यो के अरे यो नेपाल अङ्ग्रेज युद्धसँग आउँछ। र त्योभन्दा अगाडि म भन्छु, यो 1605को अक्टोबर 4को दिनमा यहाँबाट दिगबन्धन सेन भागेका हुन् र फाइनल क्याप्चर, अब यो गोर्खाली फौजले यो भनौँ न यो क्याप्चर गरेको, यसलाई एकीकरण गरेको यो अक्टोबर 4 तारिक 1600 यो करेक्सन यो 1762को अक्टोबर 5मा यसलाई क्याप्चर गरियो र 4को राति हमला गरिएको थियो। अब आयो नेपाल अङ्ग्रेज युद्धमा। यो असाध्यै महत्त्वपूर्ण रह्यो। यो नेपालीले बुझ्नुपर्छ, यसको विषयमा नेपाली सेनाले बुझ्नुपर्छ। हाम्रो पोलिटिकल इतिहास, हाम्रो सुगौली सन्धिको कारक यही युद्ध, यही गढीको युद्धमा हामीले हारिसकेपछि सुगौली सन्धि भयो। यो कसरी भयो, के के भयो म भन्छु। अब नेपाल अङ्ग्रेज युद्धको कारणहरूमा धेरै कारणहरू थिए, मैले त्यसमध्ये भनेको छु, भन्दै आएको छु। मेन कारण ब्रिटिसहरू नेपालकोले कब्जामा लिएको सिक्किमबाट, त्यसपछि कान्ति केरुङ र कुतीभोटबाट र पश्चिममा कालापानी लिपुलेक इलाकाबाट टिबेट छिर्न चाहन्थ्यो। यो सबै ठाउँबाट नेपालीले यिनीहरूलाई जान दिएन। उनीहरू टिबेट लासा जान चाहन्थे, पेकिङ जान चाहन्थे र उनीहरू मङ्गोलिया जान चाहन्थे। यो अब कहीँबाट भएन, नाथुला पासबाट पनि जान पाएन टिबेट, के अरे उसको यो सिक्किमको, हाम्रो सिक्किमको टिस्टा नदीसम्म हाम्रो जे जितेको हाम्रो भूमि, तर त्योभन्दा पारिपट्टिको सिक्किम राज्य पनि हाम्रो कन्ट्रोलमा थियो, हाम्रो अधीनमा थियो। त्यो नेपालको होइन, भूमि होइन, यद्यपि हाम्रो एउटा कोलोनी जस्तो थियो। यो 1873मा भएको सुगौलीको सन्धिको धारा 6ले त्यो दिनदेखिको हामीले त्यहाँमाथिको प्रभुत्व हामीले छोडेका छौँ। र यसरी त्यो कुनै पनि ठाउँबाट ब्रिटिस जान नपाएपछि उसले न्यु खोजिराख्छ। अप्रत्याशित रूपबाट 1 नोभेम्बर 1814, 1 नोभेम्बरको पहिलो तारिक 1814मा उनीहरूले इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड मोरियाले लडाइँको घोषणा गर्छ। हामी पहिलो भनौँ न विभिन्न फ्रन्टमा हामी विजयपुर, मकवानपुर, हरिपुर, यसले विजयपुरमा एउटा फ्रन्ट, मकवानपुर हरिहरपुर अर्को फ्रन्ट, त्यसपछि गएर बुटौल अर्को फ्रन्ट, त्यसपछि गएर एकैचोटि हामी यो अल्मोडा कुमाउँमा अर्को फ्रन्ट, त्यसपछि गएर नालापानी देहरादुन अर्को फ्रन्ट, त्यसपछि नाहानमा सिरमौर नाहानमा अर्को फ्रन्ट, त्यसपछि गएर उता फाइनल्ली यो राजगढ मलाउगढ इलाकामा गढवालमा अर्को फ्रन्ट। यसरी विभिन्न फ्रन्टमा उनीहरू हमला गर्न आउँछ। त्यही अनुसारको हामीहरू डिफेन्सिभ ब्याटलको लागि हामी अप्रत्याशित रूपबाट एकदम हतार हतारमा हामी तयार हुन्छौँ। र त्यही सिलसिलामा यो पहिलाचोटि त हमला सुरु हुनुभन्दा अगाडि मकवानपुर गढीको इलाकामा कमान्डर भएर, सेक्टर कमान्डर भएर कर्नल पछि जेनरल रणवीर सिंह थापा ले नेतृत्व गरेको हुन्छन्। उनीले यो चितवनको सोमेश्वर गढी, उपरदाङ गढी, त्यसपछि गएर कान्द्राङ गढी, त्यसपछि आएर यता चिसापानी गढी, मकवानपुर गढी, यो हरिहरपुर गढी, यो सिन्धुली गढीसम्म इलाकाहरूमा विभिन्न ठाउँमा, त्यसपछि तराईमा गएर पर्सागढी, बारागढी, समनपुर इलाका लगायतहरूमा थुप्रै फौजहरू डिप्लोय गरेको हुन्छ र यसलाई असाध्यै बलियो तरिकाले म्यान गरिएको हुन्छ र यो लडाइँ हुन्छ विभिन्न फ्रन्टबाट एकैचोटि हुन्छ। यो टिस्टादेखि सतलजसम्म ब्रिटिसले एकैचोटि असल्ट गर्न थाल्छ। नेपाललाई एकदम अप्ठ्यारो स्थितिमा पर्छ। यो लडाइँ घोषणा हुनुभन्दा हाम्रो दसैँ सुरु हुनुभन्दा 7-8 दिन अगाडि यिनीहरू लडाइँ घोषणा गरिदिन्छ। यस्तो अप्ठ्यारोमा पार्छ यिनीहरूले हामीलाई। भन्दाखेरि अब यो पहिलो फेजमा हामीले टिस्टादेखि महाकालीसम्मको युद्धमा जित्छौँ र महाकाली पश्चिम हामी सतलजसँगको युद्धमा हार्छौँ र 1815 सनमा यो मलाउको युद्धमा मलाउको किल्लामा बडाकाजी अमरसिंह थापा र मेजर जनरल अक्टोलोनीको बिचमा एउटा सम्झौता हुन्छ, नट सन्धि, र हामी महाकालीसम्म त्यो जमिन छोडिदिन्छौँ र हामी महाकालीबाट यता ब्याक हुन्छौँ। अब यति भएर नि ब्रिटिसले मान्दैन। यो पहिलो फेजमा यो ब्रिटिसहरूलाई कर्नल रणवीर सिंह थापाको नेतृत्वमा यो तराईमा यिनीहरूलाई चाहिँ ठुन्काइन्छ, मारिन्छ, थुप्रैलाई मारिन्छ। त्यो पहाडमा आउन त यिनीहरूले दिएकै हुँदैन। यस्तो यो बलवान एउटा वीर एउटा योद्धा थिए यिनी कर्नल रणवीर सिंह थापा। यिनका थुप्रै सन्तानहरू अहिले पनि नेपाली सेनामा छन् र यिनका सन्तानहरू पूर्व मन्त्री, गृहमन्त्री विष्णु विक्रम थापा, शम्भु विक्रम थापा, डाक्टर नरेन्द्र वीर थापा, कर्नल रवि विक्रम थापा लगायतहरू थुप्रै मलाई आउँदैन। अब यीहरू यिनका सन्तान अहिले पनि छन् र लगनको सिलखाना घर, पछि सिलखाना लगन दरबार यिनको हो, भीमसेन थापाको थिएन। त भीमसेन थापाको श्रीमतीले झुन्याको डोरी छ, भीमसेन थापाको यो छ, यस्तो यो हल्लाले एउटा प्रोपागान्डाले उनको एउटा लगन दरबारै को इतिहासै उल्टो पारिदिरहेछ। उनको सन्तान अहिले यो प्रोफेसर सुशील विक्रम थापा जो लगनै बस्नुहुन्छ भन्दा मैले यति भन्दैछु, यिनीले यो तराईमा बढ्नै नदिएर यो हाम्रो समनपुर, बाह्रगढी, पर्सागढी लगायतको फ्रन्टबाट ढुट्टो पारेर पिट्छन् र नेतृत्व लिएका उतापट्टि नेतृत्व लिने मेजर जनरल बेनेट मार्ले हुन्। ब्रिटिसले यो फ्रन्टमा नेतृत्व लिन पठाएको, उनलाई यति भनेर पठाइएको थियो, हेर बेनेट, तैँले नेपाल जितिस् भने हामी एसिया जित्छौँ। नेपाल भनेको एसिया जित्नको लागि एउटा बाधक ठाउँ हो यो। हामीले तँलाई विश्वास लिएको छौँ, तैँले त्यो जित्छस्। किन भन्दा उनीहरू चाइना जान चाहन्थ्यो। चाइना जाने नजिकको र छोटो ढोका यो कलकत्ता पटनाबाट यही थियो हाम्रो नेपालबाट, कि त नाथुला पास लगायत कालापानी लिपुलेखसम्मबाट यिनीहरू चिर्नु पर्थ्यो भन्दा नेपालले दिएन। 1824 विक्रम सम्वतमा पृथ्वीनारायण शाहकै नेतृत्वमा हामीले सिन्धुलीको युद्ध, सिन्धुलीगढीको होइन, सिन्धुलीको युद्ध पौवागढीदेखि ढुङ्ग्रे भन्ज्याङसम्म हामीले तिनीहरूलाई ढाड भाँच्यौँ क्याप्टेन किन्लको एक बाहिनीलाई हो। योदेखि नेपाल अङ्ग्रेजी युद्ध नहुँदासम्म नेपालीको कारणले टिबेटबाट ब्रिटिस छिर्न सकेन, टिबेट बच्यो, चाइना बच्यो। यो कुरा अमेरिकन राजनीतिज्ञ हेनरी किसिन्जर अन चाइना भन्ने किताबमा, मलाई लाग्छ एक वर्ष अगाडि 2 वर्ष अगाडि निस्केको किताबमा उनले यो कुरा लेखेका छन्। नेपालको एउटा भूमि, नेपालको एउटा सेना नेपालीको कारणले ब्रिटिसलाई रोक्यो, त्यही कारणले टिबेट बच्यो, त्यही कारणले पेकिङ बच्यो। तर जतिखेर नेपालीले हार्यो त्यसपछि अब यहाँबाट ठाउँ ठाउँबाट ब्रिटिसहरू टिबेट छिर्यो, चाइना छिर्यो र ध्वंस बनायो, जापानिज छिर्यो। माओजेतुङको त्यो उदय नहुन्जेलसम्म चिनको स्थिति के थियो हामीलाई थाहा छ त्यो। भनेपछि अब यो कति महत्त्वपूर्ण रहेछ, यो ब्रिटिसहरूले लेखेका कुरा, यो अमेरिकनले लेखेको कुरा म भन्दैछु। र मेरा पुर्खाहरूले, तपाईँ हाम्रा पुर्खाहरूले जुन तरिकाले लडे त्यसको त बयान गरेर साध्य छैन। सो that यो त ब्रेभेस्ट र त ब्रेभ। अब आएर मैले पहिलो तहको कुरा गरेँ, यहाँ कुनै युद्ध आएन, युद्ध भएन। जब हामीले मलाउको किल्लामा बडाकाजी अमरसिंह थापा र मेजर जनरल अक्टोलोनी बिचमा त्यो सम्झौता भएपछि महाकाली छोडेर आइसकेपछि अब ब्रिटिसलाई अब के हुन्छ भन्दा यो नेपाललाई अझै हामीले ठिक पार्नुपर्छ, यतिले हुँदैन, यतिले यो मर्दैन भनौँ, यसको पखडा काटिँदैन।
अब उसले के गर्छ भन्दा पहिला हार्ने यो मार्ले, अब यो मार्लेले यो Bennett Marle, major general Bennett मार्लेको नेतृत्व मैले भने यसलाई त रणवीर सिंह थापा र नेपाली फौजको नेतृत्वमा साफ छुटेर युद्धभूमिबाट संसारमा एउटा यस्तो युद्धभूमि हो यो समनपुर 12 पर्साको युद्धमा हारेर major general, division commander, sector commander, 12,000 फौजको नेता मेजर जनरल मार्ले युद्धभूमिबाट भाग्छन्। कसैले एउटा कल्पना गर्न सक्दैन कसरी हाने होला गोर्खालीहरूले, नेपालीहरूले। उसलाई पछि कोर्ट मार्सल हुन्छ यो बेनेट मार्लेलाई। यो पहिलो तहको कुरा गरेँ मैले। भनेपछि दोस्रो तहमा अब यो महाकालीसम्म हामीले छोडिसकेपछि फेरि ब्रिटिसले हमला गर्न कोसिस गर्छ। अनि उसले के गर्छ भन्दा बुटोलमा हार्ने मेजर जनरल वुडलाई पनि पत्याउँदैनन्, मार्ले त पत्याउने कुरै आएन। त्योभन्दा पूर्व विजयपुरमा रहेको यो मेजर बिलेटर भन्ने हुन्छ, उसलाई नि पत्याउने कुरा आएन। भनेपछि एउटा विजय योद्धा ब्रिटिसको त्यतिखेरको मेजर जनरल अक्टरलोनी, उसलाई भनिन्छ Ochterlony, you are the only brave general, अब तैँले फेरि यो मकवानपुर हरिहरपुर गढीबाट अगाडि बढेर चितवनपट्टिबाट बढेर काठमाडौँ कब्जा गर्नुपर्छ, काठमाडौँलाई हामीले कब्जा गर्नै पर्छ। त्यसपछि फेरि नेपाली आर्मीको सेना यहाँ चाहिँ फेरि रिडिप्लोइड हुन्छ। यो इलाकामा त्यतिखेरको नेतृत्व भीमसेन थापाका अर्का भाइ बख्तावर सिंह थापाले लिएका हुन्छन्। काजी रणवीर सिंह, कर्नल रणवीर सिंह थापा यतिखेर पूर्व सिन्धुलीगढी पूर्व यो विजयपुर इलाकाको कमान्डर भएका हुन्छन्। अब यहाँ सबै नेतृत्व चेन्ज हुन्छ। जस्तै यो हरिहरपुर गढीमा यो जेथक जुन चाहिँ हामीले नाहानको कुरा गरौँ, श्रीमोर राज्यको राजधानी नाहान, नाहानभन्दा उत्तरपट्टिको डाँडोमा जेथक भन्ने ठाउँ डाँडो छ, त्यहाँ हामीले ठुलो किल्ला बनाएको छौँ दुईवटा। त्यसको नेतृत्व गरेर कहिले नहारेर करिब 11-12 महिना ब्रिटिसलाई मारेर लडाइँ जितेर बसिरहेका थिए यो काजी रणजोर सिंह थापा, जो बडा काजी अमर सिंह थापाका छोरा थिए, हो उनलाई यो किल्लाको नेतृत्व दिइन्छ। अब सिन्धुली गढीमा उनका पिता बडा काजी अमर सिंह थापालाई सिन्धुली गढीमा राखिन्छ र उता मेन हेडक्वार्टर मकवानपुरमा दरबारमा मकवानपुर गढीमा काजी बख्तावर सिंह थापा हुन्छ। र हाम्रो त्यसै गरेर पहिलाको जस्तै गरेर सोमेश्वर गढी चितवन, उपरदाङ गढी चितवन, रुद्रपुर गढी चितवन, त्यसपछि कान्द्राङ गढी चितवन, चिसापानी गढी मकवानपुर, मकवानपुर गढी मकवानपुर, हरिहरपुर गढी, सिन्धुली गढी, पौवा गढी लगायतको ठाउँमा त्यसै गरी फेरि यो तराई बेटहलमा हाम्रो पहिला समय यो 12 पर्सा 12 गढ पर्सा गढी सोमेश्वर इलाका यो सम्बलपुर इलाकामा पहिलाको जस्तो फौज डिप्लोय गरिन्छ। र यतिखेर जेनरल डेभिड अक्टरलोनी जो बडाकाजी अमरसिंह थापाका मित थिए, बडाकाजी अमरसिंह थापाका छोरा रामदास थापा र मेजर जनरल डेभिड अक्टरलोनीको छोरा जुनियर अक्टरलोनीको मित मित लगाएको थिए। वास्तवमा यस्तो यिनीहरूको चाहिँ एउटा सम्बन्ध थियो। र अब उनी फौज लिएर आउँछन् र फौज लिएर आइसकेपछि उनको त्यतिखेरको विशुद्ध हमला मकवानपुर गढी हान्ने र हरिहरपुर गढी पहिला दुईटा हानेर एकैचोटि हान्ने, मल्टी डाइरेक्सन अट्याकमा हानेर यसमा दुईतिर खुट्टा जमाएपछि यताबाट काठमाडौँ बढ्ने, एउटा बागमतीको किनारबाट बढ्ने, एउटा यो ठिङ्गन इलाकाबाट बढ्ने उनीहरूको चाहिँ त्यो योजना हुन्छ। त्यो अनुसार फौज मुभ हुन्छ, मार्च हुन्छ र अक्टरलोनी उनी बिच बिचमा हुन्छन्। उनी अक्टरलोनी त्यतिखेर यतापट्टिबाट चुरियामाईबाट क्रस गरेर हाम्रो तराई इलाकामा पहिलाको जस्तो बाह्रगढी, पर्सागढी र सम्बलपुर इलाकामा धान्न सक्दैन फौजले। अब बिस्तारै फल एन्ड ब्याक हुन्छ। पहिलाको कमान्डर रणवीर सिंह थापालाई यहाँबाट बदल्नु गल्ती थियो, यहाँबाट बदलिएको छ उनलाई। त्यसपछि गएर उसले हामीलाई खेद्दै लिएर आउँछ। लिएर आइसकेपछि मेजर जनरल अक्टरलोनीहरू यो मकवानपुरको हर्नामाडीतिर आउँदै नआउँदै यो इलाकामा हमला भइसकेको हुन्छ। कसरी हुन्छ भन्दा बागमतीको साइडबाट आएका यो चाहिँ दुईटा कर्नलहरूको नेतृत्वमा हुन्छ। यो दुईटा कर्नलहरू यो यिनीहरूले चाहिँ यो के गर्छ भन्दाखेरि नेपालीहरूलाई घुस खुवाउनलाई, यहाँका कर्मचारीलाई घुस खुवाउनलाई सिक्छ। यो महाकाली पश्चिमको युद्धहरूमा थुप्रैलाई यिनीहरूले घुस खुवाउन सिके यिनीहरूले। र हामी पश्चिममा हार्नलाई त्यो नयाँ कब्जा गरेको, नयाँ हामीले जितेका नयाँ नेपाली र पुरानो नेपालीले समेत घुस खुवाएका छन् थुप्रैलाई। त्यतिखेर हामी हार्नुमा एउटा पनि कारण छ, अर्को प्रोपोगान्डा, नचाहिने हल्लाहरू फैलाउने। यो यिनीहरूले यसरी चाहिँ हल्लाहरू फैलाउने, घुस खुवाउन सिकेर जब यिनीहरू यो उसको बाटोबाट, यो बागमतीको बाटोबाट आउनलाई यिनीहरूले नयाँ बाटो, यिनीहरूलाई यहाँ चाहिँ 3-4 दिनको चाहिँ मुभको यिनीहरूले योजना गरेका थियो। तर यिनीहरूले हल्कारा लोकल चाहिँ कर्मचारीहरू फेला पार्छन्, घुस दिन्छन् र त्यो लोकल चाहिँ कर्मचारीहरू यो चाहिँ हल्काराहरूले यिनीहरूसँग चाहिँ पैसा खाइदिएर यो 4 दिनको बाटो 1.5 दिन 2 दिनमा यिनीहरूलाई रातारात हिँडाएर यो हाम्रो गढीको पोजिसनमा लिएर आइपुग्छन् र अप्रत्याशित रूपबाट यहाँ चाहिँ हमलामा आइपुग्छन्। र अचम्म अब यहाँ बस्ने अब त्यो सोध्दै नसोधेको रातभरि रातभरि हाम्रो नेपालीले नै बाटो देखाइदिएर अब एउटा हामीले कल्पना गर्न सक्दैनौँ यो चिजहरू। र यसरी यो इलाकामा एउटा कर्नल केली हुन्छ, अर्को कर्नल होलर, दुईटा कर्नलहरूले यो आधी डिभिजन यताबाट लिएर आउँछ। एउटा डिभिजनभन्दा बढी आएको हुन्छ त्यतिखेर फौज, आधीभन्दा बढी डिभिजन उता, आधीभन्दा अलिक कम डिभिजन यता आएको हुन्छ। दुईटा कर्नल, मैले भने कर्नल केली एन्ड कर्नल होलर, दुईटाले यहाँबाट हमला गर्न अगाडि बढ्छन् र यो तल इलाकामा वरिपरि 10 घन्टासम्म लडाइँ हुन्छ, युद्ध हुन्छ। र यो गढीमा काजी रणजोर सिंह थापाले करिब 600 फौजहरू लिएर बसेका हुन्छन्। र युद्ध हुँदाखेरि अब विदेशीहरूले लेखेको छ करिब 450 जति मर्यो, 500 जति नेपाली मर्यो। त्यसपछि ब्रिटिसले यसलाई जित्यो र यो वरिपरिका देवी देवता सब नष्ट गरिदिए, भत्काइदिए, यो किल्लाहरू भत्काइदिएछ उनीहरूले। यो काटिदिने भत्काइदिने दुनियाँ गरेको कुराहरू पछिसम्म पनि यो मान्छेहरूले मलाई भन्थे र यो लेखिएको पनि कुरा छ। र अब यहाँनिर यहाँ त्यसपछि यहाँका रणजोर सिंह थापा यहाँबाट फर्केर यो सिन्धुलीगढीमा उनको पितासँग गएर लिङ्क भएको छ, त्यहाँ चाहिँ युद्धको लागि तयारी भएका छन् भनिएको छ। तर यदि म डिफेन्डर हुनु भने, म डिफेन्स कमान्डर हुँ भने 600 जनामा 500 मर्दा 450सम्म मर्दाखेरि कुनै पनि कमान्डर यहाँ लडाइँ लडाउँदैन। अब यो ब्रिटिसको साइडबाट लेखिएको यो अलिकति अतिरञ्जित यो आँकडाहरू हुन सक्छन्। र यसले गर्दाखेरि अब यहाँ हानिसकेपछि अब नेपाल दरबारमा यहाँ जितिसकेपछि नेपाल दरबारमा खैला बैला हुन्छ। उता आएर मकवानपुरमा हन्नामाडीमा फौज जम्मा भइसकेको छ, तोप पनि हान्न थालिसकेको छ। यतिखेरै अब नेपाल दरबारले सन्धिको कुरा, उनीहरूले ड्राफ्ट सुगौलीको जुन सन्धि थियो त्यो सुगौलीमा भएको भनिएको छ, तर त्यो खेसरा सन्धि तयार गरिसकेका थियो ब्रिटिसले। हामीले नमानेको हौँ पहिला, त्यो मानेन भएर पछि मेजर जनरल अक्टरलोनीलाई हान्न लगाएको यो दोस्रो फेजमा। भनेपछि अब नेपाल दरबारले सन्धि गर्ने कुरा गर्छन् र सन्धिको लागि खबर पठाएपछि यही युद्धमा अन्तिम युद्ध भयो दोस्रो फेजमा, यही युद्धमा हारिसकेपछि अब सन्धिको कुरा हुन्छ। यो फौज चाहिँ यो उसमा यो फर्स्ट अक्टोबर, मार्च फर्स्ट अक्टोबरमा यिनीहरू यहाँबाट यो 1615मा, मार्च फर्स्ट 1615मा यो किल्ला छोडेर यिनीहरू सब ब्रिटिसले उता जान्छ, मकवानपुर जान्छ। र गइसकेपछि केही दिनपछि अब नेगोसिएसन हुन्छ र सुगौली सन्धिको कुरा भएपछि मकवानपुर इलाकामा दोस्रो चरणमा लडाइँ नै हुँदैन। मकवानपुरमा लडाइँ नै भएन, पहिलो चरणमा पनि भएन। त्यो एउटा हाम्रो आर्मी हेडक्वार्टर थियो, क्षेत्रीय आर्मी हेडक्वार्टर थियो। र दोस्रो चरणमा पनि हर्नामाडीसम्म आयो ब्रिटिस, तर लडाइँ भएन। र यसरी नेपालको इतिहासमा सुगौली सन्धि हुनुमा, हाम्रो भूमि जानुमा, यहाँ यत्रो धेरै चाहिँ नेपाली मर्नुमा यो गढी असाध्यै ऐतिहासिक छ, असाध्यै महत्त्वपूर्ण छ। यसलाई एउटा इन्ट्याक्ट रूपमा राख्नलाई अहिले पनि 80%भन्दा बढी यो गढी इन्ट्याक्ट छ। यस्तो राम्रो गढी सायद नेपालमा पहिल्यै होला यो अहिलेसम्म रहेको भन्दाखेरि। यसरी यो स्थानीय सरकार, नेपाली सेना र नेपालको केन्द्र सरकारले यसलाई तुरुन्त यसलाई एउटा के गर्ने, एउटा टिम बनाएर यसलाई एउटा हामी म्युजियम बनाउन सक्छौँ, नेपालभरिको लागि एउटा गढीको नमुना बनाउन सक्छौँ। र म अन्तमा यो सम्पूर्ण काममा सहयोग गरिदिनु हुने सबैलाई धन्यवाद दिँदै म यो गढीको एउटा नयाँ दिन शुभारम्भ हुनेछ, यसलाई अभिलेखीकरण हुनेछ, यसको चाहिँ सम्वर्धन हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
समाजको आवाज.com।